नमस्कार सेवारो, म टङ्क समाम्पे लिम्बुवान blogspot.com को तर्फबाट आजको प्राविधिक सहयोगमा हुनुहुन्छ देवमान तुमाम्पे। सदाझैँ आज पनि यस भेटघाट चौतारीमा नेपाल तथा हङकङमा बसोबास गर्नुहुने विभिन्न क्षेत्रमा कार्यरत सामाजिक संस्था, पत्रकारितादेखि लिएर अन्य विभिन्न क्षेत्रमा काम गर्नुहुने व्यक्तिलाई लिएर म आउने गर्दछु। र आजको यस कार्यक्रममा विशेष गरेर हङकङमा धेरै लामो समयदेखि बसोबास गर्नुहुने, पत्रकारी क्षेत्रमा समर्पित तथा सामाजिक संस्था मात्र नभएर अहिले नयाँ पार्टी जो सङ्घीय समाजवादी पार्टी नेपाल हङकङ विशेष प्रदेश समितिका मुख्य सचिव पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ किशन राई। र हालसालै नेपालमा झन्डै 150 भन्दा बढी क्षेत्रमा उम्मेदवारी दिएर नयाँ रेकर्ड कायम गर्नुभएको छ र त्यो चुनावमा हङकङबाट पनि ठुलो सहयोग छ र त्यो सहयोगको विषयमा पक्का हामी बुझ्नेछौँ र आजको यस कार्यक्रममा उनै व्यक्तिलाई प्रस्तुत गर्न चाहन्छु। किशनजी, यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद टङ्कजी।
हजुर, अनि तपाईँहरू त अब हङकङमा विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभयो र पछाडि गएर अहिले नयाँ पार्टी जुन एउटा सङ्घीय समाजवादी पार्टी नेपालसँग चाहिँ नै विदेशको एउटा प्रदेश समितिको रूपमा रहेर नेपालमा अहिले सहयोग गर्नुभयो, चुनाव पनि भयो र हङकङको सहयोगले त्यहाँ कतिको सहयोग पुगे जस्तो महसुस गर्नुभएको छ?
पहिलो कुरो त हाम्रो पार्टी नयाँ भएको र हामी प्रवासमा भएको हुनाले हामीले गर्न सक्ने सहयोग भनेको आर्थिक नै हो र हामीले आफ्नो यहाँ क्षमताले भ्याएसम्म आर्थिक सहयोग गऱ्यौँ।
हजुर हजुर हजुर
अब नयाँ पार्टी भए पनि जुन हङकङवासी नेपालीले हाम्रो पार्टीप्रति जुन सहयोगको एउटा सद्भाव, एउटा जुन उत्साहवर्धक रह्यो क्या, यसले पनि हाम्रो पार्टीको चाहिँ भविष्य उज्यालो छ भन्ने देखिन्छ।
हजुर
र अब तपाईँले सहयोगको कुरा गर्नुभयो, स्पष्ट भन्नुपर्दाखेरि हामीले हङकङबाट गर्ने भनेको आर्थिक सहयोग हो र केन्द्रदेखि लिएर हामीले निर्वाचन क्षेत्रका उम्मेदवारहरूलाई पनि यहाँबाट सिधै आर्थिक सहयोग गरेको थियौँ।
हजुर हजुर
त्यो हेर्दाखेरि हामीले सबै गर्दाखेरि 25 लाख नेपाली रुपियाँको हाराहारीमा हामीले सहयोग गऱ्यौँ।
हजुर
त्यो बाहेक अब हामीले यहाँबाट गर्ने सहयोग भनेको नैतिक सहयोग भन्ने छँदैछ र अहिले प्रविधिको अब यसलाई चाहिँ हामीले उच्चतम प्रयोग गरेर हाम्रो पार्टीको तर्फबाट भोट माग्ने काम र आफ्ना आफन्तलाई चाहिँ हाम्रो पार्टीको चुनाव चिन्हमा छाप लगाउने हामीले यहाँबाट आग्रह, अनुरोध, आह्वान गऱ्यौँ।
गरियो गरियो। र तपाईँहरूले जुन जति अहिले यो विदेश बसेर पनि पार्टीको लागि त्यो जुन कार्य गर्नुभयो, त्यो नेपालमा कतिको चाहिँ सहयोग अथवा लागू भयो जस्तो भयो तपाईँहरूको?
अब अहिले तपाईँले भन्नुभएको जस्तो प्रत्यक्षमा हाम्रो पार्टीले सिट प्राप्त गरेन, त्यसो भएको हुनाले यहाँबाट पठाएको के अरे पैसा चाहिँ काम लागेन अथवा भनौँ यहाँबाट पठाएको सहयोग, यहाँबाट गरेको सहयोग चाहिँ काम लागेन भन्ने अर्थमा त्यसरी हेर्नु हुँदैन। यो हाम्रो पार्टी स्थापना भनेको एउटा मुद्दा लिएर स्थापित भएको पार्टी हो।
हजुर
तसर्थ यो मुद्दालाई स्थापना गर्ने सवालमा यो अहिले भर्खरै सम्पन्न संविधान सभाको दोस्रो चुनाव अधिकतम उपयोग भएको छ र प्रचार प्रसार नै हो। अहिले हामी एकदमै पहिलो फेजमा छौँ, प्रचार प्रसार हो र अहिले झट्ट हेर्दाखेरि प्रत्यक्षमा के अरे जितिएन, त्यो भएको हुनाले त्यसको उपलब्धिमूलक उयो नदेखिएको मात्रै हो।
हजुर
तर हामीले पठाएको चाहिँ त्यो अधिकतम उपयोग भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ, हामीलाई त्यही लागिरहेको छ।
हजुर। अनि अब तपाईँहरूको पार्टी त अब एक प्रकारले नेपालको सङ्घीयताको विषयलाई चाहिँ लिएर अगाडि बढ्ने एउटा मूल मुद्दा छ। तर अब अहिले जति पनि पार्टीहरू अगाडि बढेका छन् तिनीहरू चाहिँ सङ्घीयताको अलिकति विरुद्धमै लागेको जस्तो देखिन्छ। र यो अब तपाईँहरूले प्रत्यक्षमा जित्नु नसकेपछि अब जति समानुपातिकमा हुनुहुन्छ उहाँहरूले त्यो गएर त्यो कुरा वकालत कतिको गर्न सक्छ होला जस्तो लाग्छ?
होइन, अब हाम्रो पार्टीको तर्फबाट जाने सभासदहरूले त पक्कै पनि हाम्रो पार्टीको जुन एजेन्डा छ त्यो पक्षमा वकालत गर्छ।
त्यो आफ्नो ठाउँमा छ।
हजुर।
र अब सङ्ख्याको हिसाबले सङ्घीयता विरोधी स्पष्टसँग भन्नुपर्दाखेरि पहिचान सहितको सङ्घीयता विरोधीहरूको सङ्ख्या बढी देखिएको छ।
हजुर।
त्यो भएको सवालमा त्यो भएकोले अहिले उनीहरूले चाहे अनुसारकै संविधान बनाउला, त्यसमा हाम्रो आपत्ति रहँदैन। तर हाम्रो मेन एजेन्डा हो त्यो हामी निरन्तर अगाडि बढाइरहन्छौँ। तपाईँलाई म उदाहरण के पनि दिन्छु भनेदेखि नेपाली जनताले पञ्चायती व्यवस्था फ्याँक्नको लागि पटक पटक आन्दोलन गरेको हो, होइन?
हजुर।
अब के अरे 35-36 सालमा पनि ठुलो आन्दोलन भएको हो।
हजुर।
त्यो आन्दोलनले पञ्चायत ढलेन, तर अब पछाडि गएर 46 47को आन्दोलनले त ढाल्यो नि त। त्यस पछाडि अब राजतन्त्रकै कुरा गर्नु पर्दाखेरि राजतन्त्र हिजोदेखि नै नेपाली जनताले फ्याँक्न चाहेको, पटक पटकको आन्दोलन सफल भएन, तर नेपाली जनता लागिरह्यो।
हजुर हजुर।
त्यस्तै हाम्रो जुन सङ्घीयताको मुद्दा छ, सङ्घीयताको विषय छ, अहिले सङ्ख्यात्मक हिसाबले यो संविधान सभाले हाम्रो माग अथवा भनौँ हाम्रो जुन एजेन्डा हो त्यो सम्बोधन नहोला, तर संविधान भनेको भोलि पनि परिवर्तन गर्न सकिन्छ।
हजुर। हजुर।
तर अहिलेको सवालमा यो संविधान सभाको यो दोस्रो चुनावबाट गएको जुन संविधान सभा बनिछ त्यसमा हाम्रो एजेन्डा बोक्नेहरू जे जति पार्टी छ तिनीहरूसँग संयुक्त मिलेर हाम्रो भोइस आफ्नो ठाउँमा राख्ने छँदैछ र हामीहरू यहीबाट पनि हाम्रो माग अधिकतम रूपमा सम्बोधन गर्नको लागि प्रयास हुनेछ।
हो
त्यति हुँदाहुँदै पनि अहिलेको जुन बनोट छ त्यो भएन भने पनि हामी हतोत्साहित हुने कुरा आउँदैन। हाम्रो एजेन्डा हो त्यो अगाडि बढिरहन्छ, कुनै न कुनै दिन त्यो पुरा हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हो। अनि अब तपाईँहरूको सङ्घीय समाजवादी पार्टी नेपालले चाहिँ अस्ति चुनाव भयो, जुन संविधान सभाको दोस्रो चुनाव, त्यहाँ चाहिँ एकदम धाँधली भयो भन्ने कुरामा पनि उहाँहरूले बोल्नु भएको छ। तपाईँहरू यो विशेष प्रदेश समितिले चाहिँ यस विषयमा के बोल्नुहुन्छ?
यो विषयमा बोल्नु पर्दाखेरि जुन योभन्दा अगाडिको प्र्याक्टिस थियो त्यो प्रयोग गरेको पाइएन। जस्तै योभन्दा अगाडिको निर्वाचनमा चाहे त्यो स्थानीय होस् चाहे त्यो संसदको होस्, इभन संविधान सभाकै पहिलो चुनावमा 36 सालको जुन त्यो बहुदल र निर्दलको जुन आम निर्वाचन भएको थियो त्यो बाहेकको निर्वाचनमा के प्र्याक्टिस थियो भनेदेखि जुन मतदान केन्द्रमा हो मतदान सकिसके पछाडि त्यो मत बक्सलाई चाहिँ सिल गरिसके पछाडि त्यो सँगसँगै पार्टीका प्रतिनिधिहरू त्यो जुन ठाउँमा काउन्ट गरिन्छ काउन्ट स्थलसम्म, त्यो गणना स्थलसम्म चाहिँ सँगसँगै जाने एउटा प्र्याक्टिस थियो।
हजुर। हजुर। हजुर।
तर अब यो पालो के देखियो भनेदेखि त्यो कुनै पनि पार्टीको प्रतिनिधिलाई त्यहाँ जान दिइएन, होइन? त्यसो भएको हुनाले एउटा आशंका व्यक्त गरिएको छ। जस्तो मतदान केन्द्रबाट मतगणना स्थलसम्म लाने बिचमा चाहिँ केही गडबड भएको प्रमाणहरू पनि पाइएको हुनाले हाम्रो पार्टी लगायत अन्य पार्टीले चाहिँ अहिले निष्पक्ष एउटा स्वतन्त्र हिसाबले चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ त्यसको छानबिन गर्नु पर्यो भन्ने किसिमले हामीले माग उठाइराखेको छौँ।
हजुर।
र हामीले अब धाँधली भयो भन्नाले मत खसाउने क्रममा भोट कास्टिङ गर्ने सवालमा धाँधली भयो भन्न खोजेको होइन। जुन के अरे कास्टिङ भइसके पछाडि जुन त्यो काउन्टिङ स्थलमा त्यो मतगणना स्थलमा लाँदाखेरि चाहिँ त्यहाँ गडबड भएको चाहिँ जस्तो अहिले प्रमाण भेटिएको प्रमाणहरू जस्तो निर्वाचन अधिकृतले चाहिँ बोलेको अडियोहरू आइराखेको छ, त्यस्तै मतपेटिका देखि लिएर मतपत्रदेखि लिएर विभिन्न किसिमको शङ्कास्पद वस्तुहरू भेटिएको छ, शङ्कास्पद गतिविधिहरू भइराखेको छ।
कुरा वस्तुहरू भेट्यो।
यो प्रसङ्गमा चाहिँ हामीले धाँधलीको कुरो उठाएको र अब यो उठाइसके पछाडि राज्यको धर्म चाहिँ के हो भनेदेखि यसलाई निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्यो। भलै भोलि त्यहाँ नभएको हुनसक्छ, तर उसले प्रमाणित गर्न सक्नु पर्यो कि यो धाँधली रहित भयो भन्ने हिसाबले त्यो ढङ्गले चाहिँ हामीले कुरो उठाएको।
यहाँ धाँधली भएन। हजुर। अब तपाईँको भनाइले चाहिँ एक प्रकारको अहिलेको चुनाव आयोग नै अलिकति निरङ्कुशता जस्तो देखियो। किन भन्दाखेरि त्यो जुन चुनाव क्षेत्रबाट जुन काउन्टिङसम्म लानलाई प्रतिनिधि जान नदिनु भनेको त चुनाव आयोग अथवा सरकारको चाहिँ निरङ्कुशता देखियो नि, होइन?
त्यसलाई त्यो अर्थमा पनि हेर्न सकिन्छ। अर्को अर्थमा भन्ने हो भनेदेखि हाम्रो पार्टी लगायत राजनीतिक पार्टीहरू चुकेको हो। जस्तो सेना सुरक्षाको दृष्टिकोणले सेना परिचालन अथवा सेनाको प्रयोगसम्म ठिक थियो, तर भनाइमा त थियो नि त, सेना भनेको चाहिँ एकदमै बाहिरी क्षेत्रको सुरक्षा मात्रै उसले लिने भनेको थियो।
हजुर।
जुन मतपेटिका नै जुन के अरे सेनाले चाहिँ लाने काम गर्यो नि, त्यसमै राजनीतिक पार्टीहरू चाहिँ चुकेको। त्यसकारण अब हिजो एउटा अन्डरस्ट्यान्डिङमा जे भयो भयो होइन, अब एकपटक गल्ती भइसकेको कुरो त्यो सधैँ हुँदैन भन्ने अथवा एकपटक भइसकेको गल्तीलाई सच्याउन पनि सकिन्छ नि त। त्यसो भएको हुनाले हिजो त्यो सेनासँग त्यसरी प्रयोग गर्नुहुने एउटा समझदारी नै गर्नु हुँदैन थियो, त्यहाँ चुक्यो राजनीतिक पार्टीहरू।
हजुर। हजुर।
तर अब त्यहाँ भइसके पछाडि अहिले शङ्का उत्पन्न भयो अथवा भनौँ आशंका हामीले गऱ्यौँ, त्यसकारण यसलाई चाहिँ स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले यसको छानबिन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुर। अब यो अहिलेको जुन चुनावी माहौल र जति पनि सांसद यताउति आइसकेका छन् र यो इस्यु छ नि, यो इस्यु खासै अगाडि बढ्ला जस्तो देखिँदैन नि। यो त इस्यु मात्रै उठाइयो, खै यसले केही कुनै चाहिँ राजनीतिक क्षेत्रमा त्यो ठुलो प्रभाव पनि देखेको छैन। छानबिन हुनुपर्छ भन्ने एक छेउमा त छ, तर राजनीतिक वृत्तमा यो त्यति चर्चाको विषय बनेको छैन होला के यो?
चर्चाको विषय किन बनिराखेको छैन भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन बहुमत प्राप्त गरेको नाममा एक किसिमले एउटा निरङ्कुशता नै लादिराखेको देखिएको छ।
हजुर।
र अहिले हाम्रो पार्टी लगायत नेकपा माओवादी लगायतका जुन पहिचानको पक्षमा लागेका पार्टीहरूले छलफलकै क्रममा छ, संविधान सभामा जाने कि नजाने भन्ने कुरो पनि भइराखेको छ। यदि अब साँच्चै नै अब अहिले हाम्रो पार्टी लगायत अन्य पार्टीले पनि आफ्नो हिसाबले आन्तरिक रूपले छानबिन समिति बनाएर छानबिन गरिराखेको छ, त्यसको रिपोर्ट आउँछ, रिपोर्ट आइसके पछाडि मात्रै हाम्रो एउटा ठोस निर्णय हुन्छ। अब त्यो रिपोर्टले साँच्चै नै धाँधली भएको भन्ने चाहिँ रिपोर्टिङ आउँछ भनेदेखि संविधान सभामा नजान पनि सकिन्छ। त्यो हो,
अवश्य पनि त्यो एउटा विचाराधीन कुरा हो होइन। तर अब जहाँसम्म लाग्छ मलाई यो धाँधली चाहिँ भएको हो भने निष्पक्ष रूपमा हुनुपर्छ भन्ने पनि मेरो धारणा हो।
छानबिन हुनु पर्यो।
र अब तपाईँ एउटा यो विषयलाई अलिकति छोडेर हङकङकै विषयमा प्रवेश गर्न चाहन्छु। अब तपाईँ एउटा पत्रकार पनि हङकङको अर्को सामाजिक संस्थामा पनि रहनु भएको छ र यो पत्रकारिताको एउटा सानो अनुभव सुनाइदिनुहोस् न, जो कि तपाईँले दशकौँदेखि चाहिँ एभरेस्ट साप्ताहिक चलाउँदै आउनु भएको छ, जो पहिला दैनिक थियो, दैनिकबाट चाहिँ साप्ताहिकमा आयो। यसबारेमा थोरै तपाईँको अनुभव सेयर गर्नुहोस् न।
अब यो हाम्रै आवश्यकताले गर्दाखेरि पत्रकारिता सुरु गर्नुपर्ने भयो, पत्रिका प्रकाशन गर्नुपर्ने भयो। सुरुको अवस्थामा नेपालबाट सबै किसिमका पत्रपत्रिका आइराखेका छन् यहाँ, र हङकङमै पनि जस्तो अङ्ग्रेजीदेखि लिएर स्थानीय चाइनिज पत्रपत्रिकाहरू पनि प्रकाशित भइराखेको छ।
हजुर।
तर ती पत्रपत्रिकाले नेपाल र हङकङबाट प्रकाशित हुने पत्रिकाले हङकङमा रहेको नेपालीको आवाजलाई अथवा नेपाली गतिविधिलाई चाहिँ नसमेट्ने अथवा भनौँ प्राथमिकतामा नपर्ने भएको हुनाले हामीले आफ्नै आवश्यकताले गर्दाखेरि एउटा पत्रिकाको खाँचो थियो, त्यसैलाई परिपूर्ति गर्नको लागि चाहिँ अब लगभग 14 वर्ष भयो, 14 वर्षदेखि गरिराखेको छु।
हजुर।
अहिलेसम्मको अनुभवमा जुन नेपाली गतिविधिको कुरा गर्नुपर्दाखेरि हाम्रो तर्फ हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले सम्प्रेषण गऱ्यौँ।
हजुर। हजुर।
र अब नेपाली समुदायको कुरा गर्नुपर्दाखेरि पनि जस दिन प्रतिदिन हामी सकारात्मक हिसाबले अगाडि बढिराखेको छौँ। र अब यही पत्रकारिता सँगसँगै राजनीति सामाजिक को कुरो गर्नुभयो तपाईँले।
हजुर। हजुर।
अब यसलाई चाहिँ मैले कसरी जोडेर हेरेको छु भने कतिपय प्रसङ्गमा पत्रकार चाहिँ एउटा निष्पक्ष हुनुपर्छ, के अरे राजनीतिक पार्टीमा आस्थामान हुनु हुँदैन भन्ने किसिमको कुरोहरू पनि उठिराखेको छ मेरो प्रसङ्गमा।
हजुर।
त्यसमा चाहिँ म के भन्छु भनेदेखि पत्रकारिता आफ्नो ठाउँमा छ, त्यो पत्रकारिता मैले निष्पक्ष ढङ्गले गरेको छु छैन, त्यो पाठक लगायत अन्य जनसमुदायले हेर्ने हो।
हजुर।
त्यो हिसाबमा हो भने मेरो पत्रकारितामा मैले त्यहाँ राजनीतिक छाया पर्न दिएको छुइनँ, एकदम स्वतन्त्र निष्पक्ष ढङ्गले दिइराखेको छु।
एकदम निष्पक्ष आइरहेछ। हजुर
अब रह्यो राजनीतिक पार्टीमा किन आबद्ध भइयो, किन आबद्ध हुनु पर्यो भन्ने सवालमा चाहिँ के छ भनेदेखि हामी प्रवासमा भए पनि, हामी व्यक्तिगत रूपले जतिसुकै सम्पन्न भए पनि हाम्रो नेपाल सम्पन्न नभएसम्म हाम्रो आइडेन्टिटी बाहिर, मुलुक बाहिर नदेखिने भएको हुनाले नेपाल नै पहिला चाहिँ सप्रिनु पर्यो अथवा नेपाल विकास हुनु पर्यो।
हजुर।
नेपाल विकासको लागि त्यसको के के हो फ्याक्टरहरू भन्दाखेरि यी नै हो, जातीय असमानता, जुन क्षेत्रीय भेदभाव राज्यको तर्फबाट भइराखेको छ, यसलाई पूर्ण रूपमा चाहिँ हामीले परिवर्तन अथवा भनौँ राज्यको तर्फबाट भइराखेको कुरोलाई चाहिँ जबसम्म तोड्न सकिँदैन, जबसम्म त्यो भत्काउन सकिँदैन, तबसम्म नेपालको विकास हुँदैन।
परिवर्तन गर्ने।
त्यसैको लागि नेपालभित्र आन्दोलनहरू, नेपालभित्र राजनीतिक पार्टीदेखि लिएर विभिन्न उयोहरू क्रियाशील छ, त्यसलाई सपोर्ट गर्नु चाहिँ हामीले यहाँ प्रवासबाट पनि गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामीले यो किसिमको गतिविधि गरिराखेको छौँ। र त्यो सँगसँगै म पनि यो समाजसँग, नेपाली हङकङमा रहेको नेपालीसँग चाहिँ एट्याचमेन्ट मेरो भएको हुनाले स्वाभाविक रूपले त्यो गतिविधिमा म इन्भल्भ भइराखेको छु।
हजुर।
र मलाई जहाँसम्म लाग्छ यो हाम्रो गतिविधिले अन्ततोगत नेपालमा जुन परिवर्तनको लागि जुन किसिमका आन्दोलनहरू भइराखेको छ त्यसलाई सहयोग पुगिराखेको छ भन्ने मलाई चाहिँ लाग्छ।
अवश्य पनि। दर्शकवृन्द, अहिले विश्वभरि हेरिरहनुभएका हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ हाम्रो किसनजीको विचार पक्कै पनि सुन्नुभयो र उहाँ खास गरेर बढी मात्रामा र एउटा सामाजिक क्षेत्रमै सक्रिय हुनुहुन्छ। अनि खास गरेर तपाईँ यो सामाजिक क्षेत्रको चाहिँ अनुभव कस्तो भइरहेछ तपाईँलाई?
सामाजिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलो कुरो हामी नेपालबाट जतिसुकै टाढा भए पनि भावनात्मक रूपले हामी टाढा हुन नसकिँदो रहेछ।
हजुर
त्यसो भएको हुनाले जुन जुन ठाउँबाट आयौँ हामीहरू, जस्तो मेरै कुरा गर्नुपर्दाखेरि म धरानबाट आएँ।
हजुर
मेरो सामाजिक क्षेत्रमा हङकङमा आएर सामाजिक क्रियाकलापमा गतिविधिमा इन्भल्भ हुनुको मैले ब्याकग्राउन्ड बताउनु पर्दाखेरि चाहिँ जस्तो म 98मा आएँ।
हजुर
यहाँ आइसके पछाडि आफ्नै ठाउँ धरानको लागि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीमा म लगायतका हाम्रो समूहमा चाहिँ लाग्यो। त्यही भएको हुनाले धरान हङकङ मञ्च हामीले स्थापना गऱ्यौँ।
हजुर हजुर
धरान हङकङ मञ्च स्थापना गरिसकेपछि हामीले धरानको भौतिक विकासको लागि सहयोगहरू गरिराखेको छौँ।
हजुर।
त्यसो भएको हुनाले हामीहरू जस्तो क्षेत्रको हिसाबले, भौगोलिक हिसाबले भने नेपालको विभिन्न क्षेत्रबाट आएको छौँ। यहाँ बस्नेले नेपालमा रहने भन्दा दुई चार पैसा राम्रै आम्दानी गरिराखेको छौँ। त्यसो भएको हुनाले नेपालमा आफ्नो क्षेत्रको विकास गर्नुपर्छ भन्ने आग्रह, मान्यता हो। र अर्को कुरो पहिचान, परिचयकै कुरा पनि आउँछ। जस्तो अब नेपाली त हो म, अब हङकङमा के देखियो भनेदेखि हिजो जुन नेपालको राज्य सत्ताले जुन एउटा मान्यता क्रिएट गरेको छ त्यसैलाई मात्रै नेपाली भन्ने देखियो। जस्तो हिन्दू धर्म संस्कृति, खस भाषा साहित्य संस्कृति, के अरे छेत्री बाहुनको संस्कार संस्कृतिलाई मात्रै चाहिँ नेपाली मान्ने भयो। तर वास्तवमा त्यो होइन। जस्तो म जाति हिसाबले राई भएको हुनाले म राईको संस्कार संस्कृति पनि नेपाली हुनुपर्छ।
राईको संस्कृति।
म अब भौगोलिक हिसाबले हेर्ने हो भने म लिम्बुवानको मान्छे हुँ, लिम्बुवानको पनि आफ्नै संस्कार संस्कृति छ। तिनै कुरोलाई चाहिँ एउटा नेपाली भनेर चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ सामाजिकदेखि लिएर विभिन्न गतिविधिमा इन्भल्भ भइराखेको छु र म त इन्भल्भ भइराखेको छु, अरूले पनि इन्भल्भ हुनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
अवश्य पनि यो चाहिँ हाम्रा विश्वभरि हेरिरहनुभएका दर्शकवृन्दहरूले पनि विचार गर्नुपर्ने कुरा हो र विभिन्न सामाजिक क्षेत्रमा रहेर हाम्रो नेपाललाई अझ समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो किसनजीको विचारलाई मनन गर्नु अत्यन्तै जरुरी ठान्दछु। र अब तपाईँहरूले हङकङ जुन एउटा मञ्च छ त्यसले धरानमा एउटा ठुलो टावर निर्माण गर्नु पनि सहयोग ठुलो जुटाएको छ भन्ने जुन हङकङमा एकदम चर्चाको विषय छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ जब हामीले 2000मा 99मा धरान हङकङ मञ्च स्थापना गऱ्यौँ, त्यस पछाडि अलिकति छुट्टै किसिमको धरानको एउटा परिचय नै दिने खालको एउटा पहिचान नै, धरानको एउटा पहिचान नै स्थापित हुने किसिमले एउटा केही निर्माण गरौँ भन्ने हामी बिचमा छलफल हुँदाखेरि चाहिँ जस्तो हामी हङकङमा भएको हुनाले स्टार फेरीमा जहिले तहिले अब हामी घुम्नु जाँदाखेरि त्यहाँ घन्टाघर देख्ने भएको हुनाले त्यसैलाई चाहिँ देखेर हामीले धरानमा पनि कम्तीमा त्यसकै एउटा प्रतिछाया चाहिँ स्थापना गर्न सक्यौँ भनेदेखि धरान र हङकङको एउटा सम्बन्ध पनि स्थापित भएको जस्तो देखिने अथवा धरानको विकासमा सहयोग पनि हुने भन्ने हिसाबले चाहिँ हामीले धरान हङकङ मञ्चले चाहिँ घन्टाघरको योजनालाई चाहिँ अगाडि सार्यौँ।
हजुर हजुर हजुर।
त्यस पछाडि त्यहीँ धरानमा बस्ने विशेष गरेर तत्कालीन मेयर मनोज म्याङ्बोले पनि त्यसमा ठुलो कोअर्डिनेसन गर्ने काम उहाँले गर्नुभयो र धरान हङकङ मञ्च र धरान नगरपालिका र धरानमा रहनेहरू सबैको सहयोगमा चाहिँ त्यो निर्माण भएको छ।
हजुर।
त्यस पछाडि पनि हामीले जस्तो धरान रङ्गशालाको मुख्यद्वार पनि हामीले नै यहाँबाट निर्माण गऱ्यौँ, सहयोग पठायौँ।
निर्माण गरियो।
त्यस पछाडि अहिले रङ्गशालाभित्र एउटा सानो मोनुमेन्ट, एउटा पार्क जस्तो बनिँदैछ, त्यसमा पनि हामीले सहयोग गरिराखेको छौँ।
हजुर, अवश्य पनि, किन भन्दाखेरि हामीले विदेश बसेर चाहिँ नेपालको लागि काम गर्न सकेनौँ भने हामी नेपाली हुनुको अर्थ पनि त्यति लाग्दैन र जुन त्यो कार्य तपाईँहरूले गर्नुभएको छ। र अब म के भन्न चाहन्छु भने तपाईँ एउटा यो यति क्षेत्रमा तपाईँ बढ्नुभयो, बढिरहनु भएको छ, धेरै ठाउँमा तपाईँ सफलता पनि प्राप्त गरिसक्नु भएको छ। यो सफलता प्राप्तिको पछाडि तपाईँको आफ्नो सहयोग अथवा त्यो जुन जति पनि प्रगतिलाई कसलाई बढी श्रेय दिन चाहनुहुन्छ त तपाईँ?
अब श्रेय भन्ने कुराले पहिलो कुरो चाहिँ मेरो जुन लगाव हो त्यसैलाई नै यो कसैलाई पर्सनल्ली म दिन चाहदिनँ होइन, किनभने मान्छेको चाहिँ एउटा लगाव हो, एउटा लगनशील हो, एउटा निरन्तरता हो, त्यसले गर्दाखेरि नै हो।
हजुर। हजुर। हजुर।
र अब जस्तो कतिपयमा चाहिँ जस्तो एउटा छोटो समयमै उपलब्धि खोजिन्छ नि, त्योबाट चाहिँ हुँदैन।
हजुर।
जस्तो मैले अब आर्थिक रूपले जस्तो हङकङमा पत्रकारिता गर्नु एकदमै दुस्साहस हो होइन, त्यसलाई पनि मैले आत्मसात गरेर चाहिँ एउटा निरन्तरता दिइराखेँ।
हो।
यो जुन निरन्तरता दिएँ, जुन मेरो लगनशीलता छ, यो नै हो मेरो चाहिँ सफलताको मेन कडी चाहिँ।
तपाईँको इम्प्रेसन दिने वस्तु चाहिँ तपाईँ आफ्नो लगावलाई ठान्नुहुन्छ।
त्यही हो।
अवश्य पनि विश्वभर हेरिरहनुभएका, हाम्रा कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्दले थाहा पाउनुभयो कि लगावभन्दा ठुलो कुरो अरू केही नहुने रहेछ भन्ने कुरा हाम्रो किसनजीले बताउनुभयो। र अब यो जति पनि अहिले तपाईँहरूले जुन एउटा पार्टीगत रूपमा अब रहनुभएका जुन महानुभावहरूलाई अहिले जुन प्रत्यक्षमा पनि अब विजय हुन सकेन र जुन तपाईँले भन्नुभयो अब हाम्रो प्रयास जारी छ र समानुपातिकमा जम्मा 5 जना चाहिँ आइसक्नु भएको छ, त्यो पनि कम्ती भन्नु मिल्दैन। र उहाँहरूलाई यो विशेष प्रदेश समितिबाट केही सन्देश प्रवाह गर्नुहोस् न।
पहिलो कुरो त आर्थिक सहयोग गर्नुहुने, नैतिक सहयोग गर्नुहुनेदेखि लिएर अन्य भौतिक पनि सहयोग प्राप्त भएको छ। म सहयोगदाताहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो पार्टी स्थापना भएको एक वर्ष मात्रै भएको छ।
हजुर।
2069 साल मङ्सिर 7 गते स्थापना भएको हो। त्यसकारण हामीले भर्खरै पहिलो स्थापना दिवस पनि मनाइसकेका छौँ। तसर्थ अहिले नै हामीले ठुलो उपलब्धि हासिल गर्ने लक्ष्य पनि छैन होइन।
हजुर।
हाम्रो उद्देश्य भनेको हामीले जुन उठाएको कुरो पहिचानको कुरो छ, समावेशीको कुरो छ, यसलाई चाहिँ नेपालमा स्थापित गराउनुपर्छ भन्ने उद्देश्यमा चाहिँ पार्टी स्थापना भएको हो। त्यो पार्टीलाई चाहिँ प्रवासबाट सहयोग गर्नको लागि हामीले यहाँ विशेष प्रदेश समिति गठन गरेका छौँ पार्टीको विधान अनुसार नै।
हजुर। हजुर।
र अब अहिले जुन सफलता प्रत्यक्षमा सफलता प्राप्त नगर्नुलाई नै सबै कुरो ठान्नु हुँदैन। र यो पार्टी स्थापना भएको हुनाले अब म यहाँ विशेष प्रदेश समितिबाट नेपालमा रहनुहुने र केन्द्रका नेताहरूलाई के भन्छु भनेदेखि अब यो अहिलेको जुन चुनावको जुन एउटा नतिजा आयो त्यसबाट हतोत्साहित हुन आवश्यक छैन।
हजुर।
अब उच्च मनोबलका साथ, स्पष्ट विचारका साथ र आक्रामक हिसाबले सङ्गठन विस्तारमा लाग्नुपर्छ, गाउँ गाउँमा जानुपर्छ र हङकङमा रहने हाम्रो पार्टीप्रति शुभचिन्तकहरू, पार्टीको शुभचिन्तकहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो अहिलेको चुनावलाई मात्रै, नतिजालाई मात्रै मूल्याङ्कन गरेर पार्टीको मूल्याङ्कन गर्नु हुँदैन।
पहिलो कुरो त्यो पार्टीले बोकेको एजेन्डा हो।
हजुर।
नेपालको सन्दर्भमा हिजो के अरे 30-35 वर्ष 50 वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो होइन पार्टीहरू, राजनीतिक पार्टीहरू स्थापना भएको।
40-50 वर्ष। हजुर।
यो अवस्थामा वर्गीय उत्थानको लागि खुलेका पार्टीहरू पनि त्यति नै थिए र जातीय उत्थानको लागि खुलेका पार्टीहरू पनि त्यति नै थिए, तर त्यो दुइटै पार्टीहरू सफल हुन सकिराखेको छैन।
हजुर। हजुर।
अहिले हामीले नयाँ विचार के ल्याएका छौँ भनेदेखि जातीय विभेद पनि उन्मूलन हुनु पर्यो र के अरे वर्गीय उत्थान पनि हुनु पर्यो।
अझै पनि सङ्घीयताको पनि।
त्यो भएको हुनाले दुईवटा कुरालाई हामीले फ्युजन गरेर चाहिँ जातीय विभेदको लागि अथवा भनौँ जातीय मुक्तिको लागि सङ्घीयता र वर्गीय मुक्तिको लागि समाजवाद भनेर हाम्रो पार्टीले अगाडि सारेको छ यो हाम्रो कार्यक्रम।
हजुर।
यसलाई चाहिँ सहयोग सबैले समर्थन गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ नेपालको सर्वाङ्गीण विकासको लागि अहिलेको सन्दर्भमा हाम्रो पार्टीले अघि सारेको विचार उच्चतम हो।
अवश्य पनि, किन भन्दाखेरि एउटा वर्गीयताको चाहिँ विकासलाई हेर्नु भनेको नै एउटा सङ्घीयतामाथि जानु हो, किनभने वर्गको उत्थानले मात्रै त्यो हुने हो होइन। त्यसो भएकोले अवश्य पनि हाम्रा विश्वभर हेरिरहनुभएका हाम्रा दर्शकहरूले थाहा पाउनुभयो होला, उहाँले आफ्नो विचार प्रकट गर्नुभयो। र अब हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ र हाम्रो जति पनि विश्वभर हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई तपाईँको एउटा पार्टीगत हिसाबले, एउटा पत्रकारको हिसाबले, एउटा सामाजिक कार्यकर्ताको हिसाबले र तपाईँको एउटा व्यक्तिगत हिसाबले सल्लाह सुझाव पेश गरिदिनुहोस् न।
विशेष गरेर राजनीतिक प्राणी भएको हुनाले राजनीतिक अलिकति कुरो गर्न चाहन्छु। यो नीतिहरू मध्येको मुख्य नीति चाहिँ राजनीति नै हो। जतिसुकै अन्य कुरोमा सफलता प्राप्त गर्ने पनि अन्तिममा गएर राजनीतिले नै प्रभाव पारेको हुँदो रहेछ। तसर्थ राजनीतिदेखि टाढा भाग्नु हुँदैन, मेरो पहिलो आग्रह चाहिँ छ।
हजुर।
प्रत्यक्ष त्यसमा पार्टी सदस्यता लिएर सक्रिय भएरै लाग्नुपर्छ भन्ने छैन। कुन पार्टीले सही गरिराखेको छ, कुन पार्टीले सही विचारलाई चाहिँ अगाडि बढाइराखेको छ भन्ने कुरो सूक्ष्म रूपले हेर्नु पनि एउटा राजनीतिमा भाग लिनु हो। तसर्थ नेपालमा रहनुहुने, नेपालदेखि बाहिर रहनुहुने सम्पूर्ण नेपालीलाई म के आग्रह गर्छु भने पहिलो कुरो नेपालको राजनीतिमा चासो राखिदिनुहोस्, चासो राख्नुपर्छ।
हजुर।
र त्यो सँगसँगै हामीले अघि पनि मैले अलिकति कुरो उठाएँ, प्रवासमा जस्तो नेपालदेखि बाहिर गएर आर्थिक रूपमा केही हामी नेपालीले विकास गरेको छौँ, सम्पन्नता प्राप्त गरेको छौँ, तर त्यसले हुँदैन। जबसम्म नेपाल सम्पन्न हुँदैन त्यो व्यक्तिगत रूपले एउटा नेपाली जतिसुकै सम्पन्न भए पनि त्यसले अर्थ राख्दैन।
हजुर।
तसर्थ मुलुक बाहिर रहनेले पनि जहिले हुन्छ नेपाली नेपाललाई कसरी विकास गर्ने अथवा भनौँ नेपालको सम्पन्नताको लागि सोच्नुपर्छ। त्यसो गरियो भनेदेखि नेपाल धनी भयो भनेदेखि नेपाली पनि धनी हुनेछ, तर नेपाली धनी भएर नेपाल चाहिँ धनी हुँदैन। तसर्थ नेपाली जहाँसुकै मुलुक बाहिर रहनेले पनि नेपालको विकासको लागि हामीले सहयोग गर्नुपर्छ। र नेपाललाई सहयोग गर्नु भनेको आर्थिकले मात्रै हुँदैन, राजनीतिक रूपले जबसम्म मुलुक सफल हुँदैन तबसम्म सफल हुँदैन भन्ने कुरो त अहिलेसम्मको जुन यो विभिन्न घटनाक्रमहरूले देखाइसकेको छ। तसर्थ पहिलो रूपमा चाहिँ आर्थिक सँगसँगै नेपाललाई राजनीतिक रूपले सफल बनाउनको लागि राजनीतिक चेतना चाहिँ सम्पूर्ण विश्वभर रहेको नेपालीमा उकास्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यही म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर। हस् त, आजको यस कार्यक्रममा तपाईँ आइदिनु भयो र आफ्नो विचारहरू सम्प्रेषण गरिदिनु भयो र हाम्रो कार्यक्रमको एउटा शोभा बढाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद।
हस्।